तिनीहरूलाई राखौँ र त्यहीँको लोकलहरूलाई होइन।
यति होइन हामी जाने।
हजुर।
तेजेन्द्र।
फेरि ज्वरो आएको भनेको टेम्परेचर चेक गर्दैनन् भन्लान् फेरि होइन।
ए भविष्य, ए हाम्रो
दिनुपर्छ नि पवन दाइले, म पछि गएर मागेर ल्याइदिनु जस्तो भइसक्यो।
ल।
यो पनि क्लिनिकमा चलिहाल्छ नि उसको बिना होइन। मेरो घर चाहिँ माला रानी हो।
माला रानी कहाँ?
डाँडा कटेरी।
डाँडा कटेरी।
उहाँलाई मैले कहाँ देखेँ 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 जस्तो लाग्छ।
देखेको अनुहार जस्तो लाग्छ।
अनुहार हो यो।
डाँडा कटेरी कहाँ?
कान्छा साहुको नाति। कान्छा साहुको नाति।
ए।
हजुरको नाम के रे सर? म हजुरको कस्तो घरमा हजुरलाई नि धेरै।
साहु भनेपछि तिलक राम नि।
हजुर अँ।
तिलक रामको छोरा?
नाति।
ए नाति।
अँ, तुलसीको छोरो।
तुलसीको छोरा।
हजुर।
तल उहाँ बस्ने।
हजुर।
बनघट्टातिर अलिक कहाँसम्म?
बनघट्टा, बनघट्टा, हजुर सर।
कान्तिपुर डेन्टल भनेपछि त यता पनि यो बङ्गोको साइडमा
अनि म चाहिँ डाक्टर मनिष मैले चाहिँ बङ्गलादेशबाट पढेर आएको भर्खर।
के छ अब खबर, सन्चो हुनुहुन्छ?
युट्युबमा आउँछ बेला मौका।
युट्युबमा आउँछ उहाँको?
हो।
यहाँको सेलिब्रिटी नै हुन्छ।
सहयोगीले राखेको उसमा हेर्न
मालारानी टिभीमा पनि छ।
बालारानी।
यसमा छैन।
अँ, छैन नि।
छ छ पीबाट हो कि
चन्द्र चन्द्र चिन्ता।
सिटी बजाउँदै नाच्नु भएको छ कि?
बहिनीको छ तर।
मिडियाहरू जति पनि फेसबुकहरूमा नि एकदम राम्रो छ क्या टिम होइन हाम्रो। अनि अर्घाखाँचीका ठाउँहरूलाई पनि चिनाम भन्ने चाहना हो कि हामीलाई चाहिँ जस्तो अब माला रानीकै धेरै कुराहरू थाहा छैन होइन, भनौँ न होइन। इभन यो संस्कृत भाषाको सुरुवात भएको पाणिनीकै बारेमा हामीलाई नै आफैलाई थाहा छैन, बुझौँ अनि बुझाऊँ भन्ने तरिकाले। अनि यसरी अर्को भनेको पतञ्जलीको जन्म भएको अर्घाखाँची भनेर यो ठाउँलाई चिनाम पनि भनेर।
नेपाली यहाँ पनि छैन नानी, सताइ।
के चाहिँ?
सताउनु
अनि ल बाबुको
छोरीको पो घर आइसक्यो।
98 570
570।
30 887 30 8 राख्न होइन हजुर। के भयो आमालाई हुन चाहिँ?
हजुर।
के को समस्या पर्यो?
मेरो यो खुट्टाको झपक्क झपक्क पार्छ पो मलाई।
त्यो झमझम हो नि?
होइन, घुप्टाउँछ यसो।
तपाईँ नाचगान गर्नुहुन्छ भने होइन?
अँ, त्यही भएर होला क्या।
होइन होइन, तपाईँको चाहिँ घोडाको समस्या होइन। हुन्छ, आयो सर। फर्काइहाल्नु न, जाऊँ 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 जाऊँ।
फेरि गाडी आउँछ त यहाँ।
खुट्टाहरू हो कि खुट्टा जस्तो रहेछ, लग्नु नहुने रहेछ।
यस्तो काम घर बस्ने हो नि त
कुरो कुरो काम नगर्नु। सुगरको लाइन गर्नु चाहिँ।
स्टुडेन्ट विदेशी आयो नि, हामीले हेरिहाल्छौँ।
ए गङ्गाजी, ए के को टिको लाउन? ए अँ, त्यो ठिक छ ठिक छ। अनि उहाँ डाक्टर साहबहरू होइन?
हजुर, नमस्ते।
थाहा पाउनुभएको छ यताका मान्छेहरू पनि अलिकति ल्याउने ओर्ने गरौँ है, आउनु होला तपाईँहरू पनि यसो आउनु होला है।
यहाँको भाषा।
ए।
के ल्याइदिनु भयो?
पाल केही न केही त छ छ होइन र। रित्तै।
म चाहिँ डाक्टर निकोलस भूषाल, कमल भूषाल।
उहाँ उपाध्यक्ष हजुर।
हो, कति बेरमा आइपुग्नुहुन्छ?
ए ल ल हुन्छ।
छ त अलिकति जानकारी हुनुपर्छ।
उनीहरूले भने कि तैँले भनिस्?
सबैले। मामा नमस्कार। म लाग्दा हुनुहुन्छ को जाति।
म त सबै।
ल तपाईँ फ्रीमा हो है। 12 गते एउटा सुरु हुने। तपाईँको इच्छा तपाईँ।
जस्तो नेपालको मेरो घर डाँडाकाठी हो होइन, यो तपाईँको होइन। म चाहिँ यो युवा चिकित्सक सङ्घ भन्नेको चाहिँ संयोजक हुनुहुन्छ। उहाँ चाहिँ प्रदेश नेपालको अध्यक्ष हुनुहुन्छ होइन। अनि
हल्ला नगरिदिनु ल, आफै आउँछ त्यसै हल्ला मात्र गर्नु आउँछ कि
होइन, यहीँ आउँछ।
हल्ला मात्र गर्ने।
मिना चौहान, मिना चौहान, मिना चौहान छ। मिना केसी।
प्रेसर चेक गर्नु यहीँबाट दुईजना पठाइदिनु, उनीहरू चेक गरेर आउँछ। हाम्रो टेन्सन एकजनाबाट मैले लगाइदिन्छु।
किचिएका छन् र।
यो सुत्ने बेला खानु होला है।
साँझ होइन?
हजुर, यो तपाईँले सुत्ने बेला खानु होला।
यहाँ छ उसको।
प्राथमिकता।
चुकल दिन, चुकल बाहिर चुकल दिन।
अपरेसन गरेको।
फिस्टुला थियो? हजुर, मैले राखेको छु। हजुर। के छ
ग्यास्ट्रिकको चाहिँ यहाँनिर दुख्छ यहाँ भन्नुभयो जान्छ है। ग्यास्ट्रिक नहुन पनि सक्छ।
के समस्या हुन्छ भन्नु त?
बा हजुरलाई होइन नि त, आमालाई भन्नु, आमालाई थाहा छ।
150। उभिनु त एकचोटि। घुँडामा कुन छ? घुँडामा कुन छ? कुन चल्दाखेरि दुख्छ? यहाँ दुख्छ होइन? झमझमाउँछ खुट्टा यस्तो गर्दाखेरि छैन होइन? भयो भयो।
आउने
हजुर।
त्यहाँबाट डल्लो पनि हिँड्ने।
हजुर।
मलाई जात पनि त तरकारी चाहिँ मिठो भएन, के भयो?
झुम्म बनाउला।
तरकारी मिठो भएन है। अरू खानपिन खानुहुन्छ हजुरले? अरू के के खानुहुन्छ?
खानु पनि खोइ भोक लागेन हो, भएर पनि होइन।
हो कि? हजुर।
यो औषधि बाहिर क्लिनिकमा पाइन्छ होला है? उसमा पाइँदैन। हुन्छ हजुर, हुन्छ हुन्छ। के समस्या पऱ्यो हजुरलाई? मुखमा के हुन्छ अब?
यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म यस मालरानी गाउँपालिकाका अध्यक्ष श्रीमान बालकृष्ण शर्मा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री खगेन्द्र राज मरासिनी सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा वरिष्ठ शिक्षाविद, राजनीतिक कर्मी एवं 5 नम्बर प्रदेश कमिटी सदस्य श्री नरेन्द्र कुमार छेत्री सरलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। यसै गरी समाजसेवी व्यक्तित्वहरू, बजारवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू र।
हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्गहरू, प्रबुद्धजनहरू सबैलाई आफ्नो स्थानमा आतिथ्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभाका सभापतिज्यू, अध्यक्षज्यूहरू अनि सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मेरै हजुर हजुरआमा, बुवा मम्मी, अङ्कल आन्टी सबै छिमेकीहरू हुनुहुन्छ। हामीले देशभरि नै स्वस्थ नेपाल खुसी नेपाल भनेर कार्यक्रमहरू गरिरहेका थियौँ। अनि अहिले हामी देशभरिका युवाहरू मिलेर जुटेर कसरी राम्रो गर्न सकिन्छ कार्यक्रम गरेका छौँ। सबैतिर कार्यक्रम गर्दै जाँदाखेरि नेपालभरि नै हामीले अहिलेसम्म हरेक जिल्ला हरेक ठाउँमा पुगेर धेरै ठाउँमा कार्यक्रमहरू गरिरहेका छौँ। मोरबाट मोर भनेर जिरो वेस्ट बनाउनेदेखि लिएर कुनै पनि ठाउँमा मरे पनि मेरो शरीर बाँचिरहोस् अर्गन डोनेसनदेखि लिएर अनि युवाहरूले के सपना देखिरहेछन् भनेर बाँड्ने काममा पनि हामी अग्रसर नै छौँ। र आज निकै नै खुसी छौँ। हाम्रो आफ्नो मेरो हाम्रो जन्मभूमि मेरो घरै डाँडा कटेरीमा हो र आफ्नो ठाउँमा आएर सेवा गर्नु पाउँदा निकै खुसी लागेको छ। हाम्रो अनिल रिजाल साथीको जन्मदिन पनि परेको छ। अब केक लिएर काट्ने काम पनि हुनेछ होइन। अनि उहाँलाई जन्मदिनको निकै निकै शुभकामना दिन चाहन्छौँ। अनि त्यो सँगसँगै यहाँ हामीलाई ल्याउनुको लागि एउटा हाम्रो सोच मात्र थियो, मैले धेरै दिन पछाडि भनेको थिएँ अनि धेरैजनालाई भनेको थिएँ, तर जे जे अलिकति कठिन बाधाहरू आए पनि एकजना यस्तो मान्छे हुनुहुन्थ्यो जसले भन्नु गरौँ आउनुहोस् गरौँ भन्ने, जसले चाहिँ अर्घाखाँची जिल्लालाई यति धेरै माया गर्नुहुन्थ्यो कि आफूले माया गर्नुभयो, सँगसँगै बुटवलमा रहेका, काठमाडौँमा रहेका र बाहिर रहेका पनि मान्छेहरूलाई जोडिनु जिल्लासँग भन्दै हिँड्नुभयो र हामीलाई पनि यो कार्यक्रम गर्नका लागि एउटा जिल्लाको संयोजकको रूपमा भूमिका निभाइदिनु भएकोमा निकै निकै धन्यवाद पनि दिन चाहन्छु हाम्रो तेजेन्द्र शमशेर पाण्डेजीप्रति र स्पेसल जनार्दन सरहरू, हाम्रो सरहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूप्रति हामी निकै धन्यवाद पनि छौँ। जब हामी काठमाडौँबाट हिँड्दाखेरि जुन रामप्रसाद खनालजी हुनुहुन्छ यहीँकै, उहाँले पनि साथै आज हामी यहाँ पुगेका छौँ। आज हामी आउनुको मुख्य उद्देश्य भनेको हामीले चाहिँ स्वर्गको टुक्रा अर्घाखाँची भनेर कार्यक्रम राखेका थियौँ। यो कार्यक्रममा यसमा चाहिँ के भन्दाखेरि चाहिँ स्वर्गको पहिचान नेपाल 2019मा चिनाम र 20मा चिनाम भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसमा हामीले गर्ने कामहरू स्वस्थ नेपाल खुसी नेपाल खुसी नेपाली भनेर हामीले स्वास्थ्य शिविरहरू सँगसँगै जनचेतनामूलक कार्यक्रमहरू राख्नेछौँ। यो सकिसके पछाडि यदि हजुरसँग समय छ भने हामीले हजुरहरूलाई कतै चोटपटक लाग्यो भने के गर्ने, सुगर भनेको के हो, सुगरबाट कसरी बच्ने र लागिसकेको बिरामीले के के खाने के नखाने भनेर पनि सचेतना कार्यक्रम दिनेछौँ। प्रेसर भनेको के हो, बालबच्चाहरूलाई के के खानुपर्छ के के खानु हुँदैन होइन, र कुनै पनि ठाउँहरूमा के किराले टोक्यो, अरिङ्गाले टोक्ला, बाग्राले टोक्ला, सर्पले टोक्ला, त्यति बेला के गर्ने भनेर एउटा सबैजनालाई एउटा जानकारी पनि दियो। ज्वरो आउँदाखेरि के गर्ने, कुन बेला हस्पिटल जाने, कुन हस्पिटल जाने, यो सम्पूर्ण जानकारी सबैमा होस् भन्ने चाहना हो। र सँगसँगै हामीले एउटा फोहोरबाट मोर भन्ने एउटा सचेतना कार्यक्रम पनि राखेका छौँ। अन्नपूर्णलाई जिरो वेस्ट बनाएर पोखरामा कार्यक्रम गरेर आज हामी आएका छौँ। यो मालरानी गाउँपालिकालाई चाहिँ नेपालको पहिलो फोहोरमुक्त गाउँपालिका कसरी बनाउन सकिन्छ भन्ने पनि एउटा हामीसँग घर घरबाटै गर्न सक्ने एउटा योजना छ हामी। अनि त्यो सँगसँगै पतञ्जलीको जन्म भएको स्थान, छत्रदेवको स्थान, अर्घा भगवतीको स्थान, हाम्रो मालारानीको स्थानलाई हामीले नेपालका सम्पूर्ण ठाउँहरूमा चिनाउने र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने पनि योजना लागेका हौँ। हाम्रो यो कामहरूमा अहिलेसम्म सबैजनाले साथ दिइराख्नु भएको छ। हाम्रो आजकै कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँ पनि हामीसँगै जो साथमा साथ दिनुहुनेछ भन्ने आशा पनि छ। र हाम्रो बालकृष्ण सरले त हाम्रो पहिलादेखि नै पालिकाको सम्पूर्ण कार्य समितिको टिमलाई हामी युवा चिकित्सक सङ्घ राष्ट्रको लागि युवाको तर्फबाट निकै धन्यवाद प्रकट गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू फेरि ल्याउने, अझै स्पेसल्ली भन्नुपर्दा अझै हामी अब फेरि आउँदाखेरि चाहिँ आँखाको होइन मुटुको यो तरिका छुट्टा छुट्टै भएर आउनेछौँ भन्ने बाचा गर्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। धन्यवाद।
सानोमा चोट लाग्यो अनि कसरी? तपाईँ एकचोटि यो बच्चा होइन बुटवलमा मेरो सर्जन छ, टाउकोमा खुन जमेको हो, रिपोर्ट ल्याउनु भएको छ?
हजुर। तल
कहाँ छ? यहाँ नजिकै छ?
नाइ के
मोबाइलमा छ।
रिपोर्ट त मैले
सिटी स्क्यान गरेको थियो।
है खनालको हेर्नुहोस् त, त्यो माथि आयो कि
हो र, यहाँ त भेटिनँ है बा।
2-3 लेखेको छ, टुप्पामा 2-3 लेखेको छ।
के लेखेको?
कति वर्ष भयो?
यो तल सुन्नेको चाहिँ कहिले
एकदमै बढी गाह्रो भयो भने त्यही गरौँ न, एकदमै बढी गाह्रो भइदियो भने कहिले कहिले एकदम गाह्रो हुन्छ।
बढ्ने घट्ने बढ्ने घट्ने गर्छ। त्यसभन्दा अगाडि यो 7 दिनलाई यो औषधि खाएपछि तपाईँको चराउरीहरू सबै छोड्छ है।
जाने बन्द होला, हामी अलिकति जाने छ होइन। अहिले चाहिँ यो मिन्स हुने बेलामा चाहिँ होइन, यो दबाई खाने दिन्छ,
होइन, अरूले खाए पनि धेरै अमिलो, धेरै गुलियो, धेरै पिरो, खसखस आउँछ घाँटीमा।
दुख्दाखेरि खाने, नदुखे परेन, लाग्यो भने खाने।
कति दिन भयो त्यसो?
4-5 हप्ता जति भयो।
त्यो औषधिले राम्रो गर्छ।
यही
मनतातो पानी पिइराख्नु, अनि मनतातो पानीमा नुन राखेर घाँटी कुल्ला पनि गार्गल पनि गर्नु, ठिक गर्छ है।
त्यो पनि गरिछु, दबाई पनि खाइछु बनाएर, घाँटी खसखस गराउँछ,
तुलसी पानीहरू बनाएर
तुलसी पानी, कागती पानी, जडीबुटीको पनि मैले खाइछु, र भए पनि खसखस।
कति दिन भयो भन्नुभयो? धेरै दिन भएको छ।
4-5 हप्ता जति भयो।
4-5 हप्ता नै भयो। खोकी लागेको कति नै भयो?
त्यति।
98444 184424।
भयो ल, गुड बाई।
उता हाई गर्नु उता।
अहिले नफाल है, नफाल।
खिच्ने यस्तो चापेर राम्री भएर खिच्ने ल, कति राम्रो भएर ज्ञानी
थुक्नु है मजाले।
शरीरमा के छ तिमी आफै भन भन्छु। त्योभन्दा डाक्टरले भने तैँले 5-6 लाख रुपियाँ खर्च गर्नुपर्छ र तेरो बल्ल सबै पत्ता लाग्छ, त्यसै पत्ता लाग्छ भने डाक्टरले।
छातीमा के समस्या छ भने खोज्दै खोज्दै हेर्नु पर्यो, तपाईँले भनिदिनु भने थाहा
खोज्दै खोज्दै हेर्नु खोज्दा भेट्न पर्ने त भट्ट निकाल्छ। त्यो ठेक्रेक्क ठेक्रेक्क कि लरबरी बताउने कि चाहिँ छैन, एकदम ठ्याप ठ्याप लफडा गरेर।
घाउहरू हेरौँ।
स्वास्थ्य उपचार साथसाथै यहाँ हुन सक्ने सेवा सुविधा, यदि यहाँ हुन नसक्ने सेवा सुविधाको लागि हाम्रो जुन डाक्टरको टिमहरूले जहाँ जहाँ जानुपर्ने हो त्यहाँ त्यहाँको लागि उहाँहरूले बोलाउनु भएको छ। त्यही अनुसार जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरू एकदम सन्तोषजनक हुनुहुन्छ। हामी यो सुरुमा आह्वान गर्दाखेरि यो बर्खाको समय कसरी गर्न सकिएला, सम्भव हुने होला कि नहोला, यति छोटो समयमा पनि हामी शिविर सञ्चालन कसरी गर्न सक्छौँ जुन सोचिराखेका थियौँ त्यो तुरुन्तै फरक बन्यो। किनभने आज मौसमले पनि साथ दिएको अवस्था, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि केही दुःख नपाएको अवस्था र हाम्रो डाक्टरको टिमहरू पनि एकदम समयमै उपस्थित भएर हाम्रो उद्घाटन सत्रभन्दा अगाडि नै बिमारीहरू चेक गर्न सुरुवात गर्नुभएको छ र मलाई लाग्छ हाम्रो अहिलेसम्मको तथ्याङ्क अनुसार 455 जना बिरामीहरूले यो मालारानी गाउँपालिका वडा नम्बर 3 को खनदहबाट सेवा लिइसक्नु भएको छ। सर
पहिले जाने हो र
श्रीमान बालकृष्ण शर्मा आचार्यज्यू
यताबाट गएर उहाँले दिनुहुन्छ, अनि त्यो बोर्ड आउने गरी फोटो खिच्नु, तपाईँहरूले दिने हो कि यसरी मिलाउनु पर्यो नि त।
सहयोग गर्नको लागि प्रमुख प्रशासकीय अधिकृत श्री खैराज मरासिनी सरलाई म अनुरोध गर्न चाहन्छु। म क्रमशः नाम बोलाउनेछु। युवा चिकित्सक सङ्घ का संयोजक डाक्टर कमल भूषालज्यू कृपया अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
यो चाहिँ फोटो खिच्नु
कमल भूषालज्यू।
स्क्रिनसट हान्नु। फोटो हान्नु, फोटो।
ल यता हेर्नु, यता। ल भयो।
त्यसै गरी खान न्युरो सर्जन उहाँलाई पनि अगाडि आई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध। त्यसै गरी डाक्टर दिपेन्द्र पोखरेल उहाँ पनि माया।
दाइले अलिक पछाडि आउने।
ओके, म भिडियो हान्दैछु।
त्यसै गरी डाक्टर मनिष रेग्मी उहाँ पनि अगाडि आई मायाको चिन्ह ग्रहण।
त्यही भएर
समय पाबन्दीको कारणले अगाडि आई मायाको चिन्ह लिइदिनु होला।
यता हेर न, यता। खुसी होला।
त्यसै गरी
यसरी कभर पिक हुन्छ।
मायाको चिनो लिन अगाडि आइदिनुहोस्।
Happy birthday.
जन्मदिनको शुभकामना।
Happy birthday to you.
त्यसै गरी इन्जिनियर उपेन्द्र ढुङ्गा,
धेरै फोटो।
त्यसै गरी सामाजिक अभियन्ता श्री मदन नेपाल।
अब तिम्रो त टन्नै खिचेछ नि यार, तिम्रै फोटो खिचेन अन्त अनि भाइहरूको फोटो दाइले खिचेन भने के काम है?
मिसन पोखरेल यहाँ नेपालको अनुवाद। ठिक छ। अरू कोही हामी छुट्यौँ?
छैन छैन छुटेको छैन।
यस मालरानी गाउँपालिका तर्फबाट यो स्वास्थ्य शिविर राम्रोसँग सञ्चालन गरिदिनु भएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो छोटो के भनाइ राख्दै यो कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुन म गाउँपालिका अध्यक्ष बालकृष्ण शर्मा आचार्यज्यूलाई अनुरोध गर्दै म पनि यो कार्यक्रममा बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार।
मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखा अधिकृतज्यू र नेकपाका नेता शालिग्राम आचार्यज्यू, त्यसै गरी हाम्रा समाजसेवी तुलसी भूषालज्यू र अब सबैको नाम थाहा छैन, कमल भूषाल लगायतका डाक्टर साहबहरू, जसरी हाम्रो मालारानीमा तेजेन्द्रले समन्वय गरेर यहाँसम्म डाक्टर साहबहरूको सेवा पाइयो। मालारानी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ सर्वप्रथम त, र हाम्रो एउटा इज्जत बढाइदिनु भयो यहाँहरूले। यो युवाहरूले एउटा फर्केर हेरको नीति चाहिँ अवलम्बन गर्नुभयो। गत वर्ष पनि हाम्रो कमल भूषालजीलाई मैले विशेष धन्यवाद दिएको थिएँ र आफूले पढेको अथवा आफूले खेलेको ठाउँमा आफ्नो सिप प्रदर्शन गर्नुभएको छ। फेरि अर्को वर्ष पनि लिएर आउनुभयो र यस्तै हामीले हाम्रो कार्यकालभरि यहाँहरूको सेवा पाऊँ यही आशा उपेक्षाका साथ र हाम्रो इज्जत प्रतिष्ठामा बढाइदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूको अब यात्रा शुभ रहोस् यही कामना गर्दै यहाँहरूलाई बिदाई पनि गर्छौँ। हस् त, धन्यवाद।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. आज हाम्रो अर्घाखाँचीमा स्वस्थ नेपाल खुसी नेपालसँगै भिडियो गरिराख्ने एकछिन। ल ल, दुई शब्द जाओस् न त ल।
जाने ल, दुई दुई शब्द है।
आज 2076 साल भदौ 22 गते आइतबार हामी अर्घाखाँची जिल्ला मालारानीमा छौँ। हाम्रो एकदम
जिग्री
घनिष्ठ मित्र सँगसँगै एक राष्ट्रका होनहार युवा जो आज जन्मिएर यो चन्द्रमा यस्तो उज्यालो भएको छ होइन।
कोकले कपिराइट चन्द्रमा चन्द्रमा
सक्थ्यो आजको दिन उज्यालो हुँदैको दिनमा जन्म्यो भने त होइन, अँध्यारो पनि हुन्छ नि चन्द्रमा होइन। त्यही भएर आज हामी एकदम खुसी छौँ। एकदम धेरै शुभकामना, सोचेको सब कुराहरू पुरा होस्। आजदेखि हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ, स्वर्गको पहिचान नेपालमा। हामीले तिनवटा काम गर्छौँ, चिनौँ र चिनाम भनेर। त्यसको सुरुवात आजकै दिन उसकै जन्मदिनको अवसर पारेर अर्घाखाँचीको यही ठाउँ मालारानी यही गाउँबाट ऊ त्यहाँ माथि हामीले स्वास्थ्य शिविर पनि गऱ्यौँ, फोहोरबाट मोर पनि गऱ्यौँ र आफ्नो आफै चिनाउमा पनि हामीले भिडियोहरू बनाएका छौँ। त्यसलाई आजकै दिनदेखि कन्टिन्युसली अगाडि बढ्ने गरी चलाउने बाचा पनि गर्दछौँ आजकै दिनदेखि। अनि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद आज हाम्रो होइन अहिलेसम्म साथ दिनुभएको र अब साथ दिनुहुने। आज हाम्रो यस्तो दिन हो जुन दिन हामी यति धेरै कन्फिडेन्स छौँ कि आजको दिन हाम्रो लागि
यहाँ पग्ले झरिसक्यो, यहाँ पग्ले त
प्लास्टिक यार।
तान तान ल ठिक छ ल। अब एकछिन ल के काट्ने
Happy birthday to you, happy birthday to you, happy birthday dear Anil, happy birthday to you.
हजुरआमाबाट सुरु गरौँ।
न्यापकिन भएन, यो त पुरै पग्लेछ नि त हौ।
के भयो? केक काट्यो? Photo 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 पनि खिच ल। फोटो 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 ल। Happy birthday to you,
happy birthday.
तिमी भएर दियो त है।
बर्थडे।
लवङ्ग खुवाइदिनु, खुवाइदिनु।
खुवाइदियो तिमीले। फोटो खिच्न, फोटो खिच्न केटाहरू, फोटो खिच्न यार।
भिडियोबाट
भिडियो भएर त्यही पनि
स्क्रिन सट
आउनु आउनु अङ्कल।
धेरै त पुग्दैन पुग्दैन।
धेरै खान्छु भने दिनेवाला छैन अङ्कल हामी।
डब्बा मात्रै ठुलो रहेछ।
डब्बा ठुलो।
अङ्कल खै, अङ्कल खै,
अङ्कल आन्टी
अङ्कल एकछिन फोन बन्द गर्नु यार, यार बर्थडे मनाइरहेको छन् यार छोराहरूले अङ्कलका।
आन्टी ल
आन्टी ल, आन्टीले खाइदिनु अङ्कल ल।
यो चाहिँ फोटो खिच्नु मिल्दैन।
अङ्कल एकछिन बुझाहाल्नु आउनु।
फोटो अप्सनमा जान्छ त।
हो, ठिक छ, फोटो खिच्न अघि तिम्रो।
हजुर मिठो हुन्न?
ल अङ्कल ल।
अङ्कललाई यो नै दिने ल अङ्कल ल।
हाम्रो अङ्कल यति बिजी कि भोलिदेखि माघे हुँदैछ, अध्यक्ष अङ्कल हुनुहुन्छ।
ल अब त सबले आफै खाने कि सबलाई खुवाउनु पर्ने?
सबलाई खुवाऊँ न, खुवाऊँ के छ
सबलाई
कहाँबाट म्युजिक बजिरह्यो?
अब
सबैलाई खुवाउ।
यो दिदीलाई खुवाइदियो ल।
दिदी ल ल खानु न खानु दिदी।
दिदी त्यो खुसी हुने कोही खानु खानु।
ए खानु न।
काटा त थोरै थोरै खुवाइदिउँ थोरै।
अनि दिदी फेरि लास्ट लाग्छ नि।
ए खाइहाल्छ नि।
मिठो हुन्न अरे, खाए पो मिठो हुन्छ त। ल छोडेर ल अब ल ल ल ल ठिक छ।
होइन
बर्थडे भाइले खुवाएकै छैन कसै।
ल
त्यो धेरै पिस बनाउन अलि अब त्यो तिम्रो पाला आयो।
ल ल फोटो खिच्ने यार केटाहरू, पछि अपलोड गर्नु परेन भने फोटो खिच्न।
खिचिरहेको छ दाइ।
ल
फोटो आइरहेको के?
जुठो र खान्छ त।
बल्ल भयो बर्थडे बोयको।
यस्तो काम होइन।
यो त लास्टमा त्यत्रो त्यो बाँकी नै छैन।
यस्तो काम होइन।
यो मै हो, मै तात्ला फेरि।
उपेन्द्र ल ल ल घ्याप घ्याप खाऊ ल सबलाई ल। को को छ है ल ल भाइ सबलाई खुवाइदिने।
बिस्तारै आरामले गर्नु। ह्याप्पी बर्थडे टु you.
हाम्रो भाइ खै भाइ ल।
ल ल ल
अर्को काटो बहिनीलाई भन्ने।
बहिनीलाई ढिलो भइसक्यो छिटो।
प्लास्टिक छ नि पर्खिनु यहाँ देखाउनु त
यहाँ छ, यहाँ छ, यहाँ छ, म खान्छु।
ए यस्तो त निकोलसले झापझुप देखायो त्यही भएर निकोलस लगाइरहेको छु नि मैले।
ल अब त्यो प्लास्टिक खानु ल।
दिशाबाट पास भइहाल्छ नि प्लास्टिक।
मेरो टर्न होला।
जैसा खायो वैसा।
अबिरलले पायो, अबिरलले बाँकी छ। ल म खुवाइदिन्छु।
खानुभयो तपाईँले? कति छिटो।
ल ह्याप्पी बर्थडे।
सबले के खाइसक्यो, सबले टुमी भन्नुपर्छ।
ल अब रैला सुरु party.
Party
Party, it's time to party brother. खै गीत हाम्रो ह्याप्पी बर्थडे के भयो खै?
अब के थाहा छैन, बोलेर हो कि
हजुरआमा हजुरआमा फोटो खिच्नु पर्ने, हामीले खिचिदिनु पर्ने। टन्नै छ दाइ, यो कसरी लैजाने?
हजुरहरू बस्नु त्यहाँ गाडै काख राखेर।
अझै छ होइन?
हजुर छ।
अब त्यति होला। कहाँ गयो दुईजना भाइ नि त।
भिडियो आउँदाखेरि
आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब हामी ढिलो नगरी यो औपचारिक कार्यक्रमलाई केही समयमा विसर्जन गर्नेछौँ र यहाँहरू आतुर हुनुहुन्छ स्वास्थ्य चेक जाँचको लागि, त्यो कुरा हामीले बुझिसकेका छौँ। अब हामी ढिलो नगरी यो कार्यक्रममा आजका आकर्षक तथा प्रमुख अतिथि व्यक्तित्व सन्धिखर्क नगरपालिकाका मेयर श्री कमल प्रसाद भूषालज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक धर्म भूषालजीलाई। यो निशुल्क पालिका वार्ड नम्बर 10 का अध्यक्ष लक्ष्मी नारायण चुनालीज्यू, यस कार्यक्रमका विशेष अतिथि सन्धिखर्क नगरपालिका उपप्रमुख डाक्टर यो निपुल र यसमा यहाँ विशेष गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हाम्रो तेजेन्द्र भाइ।
भूषाल, के अरे कमल भूषाल नै भन्नुहुन्छ। मेरो घर मालारानीमा हो। अहिले चाहिँ म यो यङ डक्टर्स युवा चिकित्सा सङ्घ नेपालभरिकै संयोजक हो। हामीले अर्घाखाँचीमा किन आयो भन्ने कुरामा चाहिँ लिएर पहाडदेखि लिएर तराईसम्म होइन, यसमा चाहिँ हामी नेपालका डक्टरहरू सबै मिलेर स्वस्थ नेपाली, स्वस्थ नेपाल, खुसी नेपाली कसरी बनाउन सक्छौँ भन्ने कुरामा हामीले दुईवटा कामहरू गरिरहेका छौँ। अहिले चाहिँ हामीले स्वास्थ्य शिविर गरेर के के समस्या छ र त्यसको समाधान के छ। एउटा हस्पिटलमा बसेर बिरामी हेर्नु त छँदैछ है त। मैले चाहिँ अहिले एयरपोर्टमा पहिला म क्रिम्सन हस्पिटलमा काम गर्थेँ बुटवलमा, अनि अञ्चलमा नि गर्थेँ, अनि अहिले चाहिँ म काठमाडौँमा रेस्क्यु काम गरिरहेको छु। आज चाहिँ हामीले स्पेसली भन्नुपर्दा हामीले बाल रोगहरूको लागि मैले हेर्नेछु, मेडिसिनवाले हेर्नुहुन्छ, अनि स्त्रीहरूको लागि चाहिँ अर्को डाक्टर घनश्यामहरू पनि हुनुहुन्छ र अरू अरू हामी डेन्टलको लागि चाहिँ डाक्टर अविरलहरू हुनुहुन्छ दाँतको लागि होइन। हामी लगभग 7 जना जति 8 जना डक्टरको टोली छौँ हामी आज यहाँ। अनि हाम्रो मुख्य चाहना अर्घाखाँचीमा आउनु भनेको तिनवटा कामको लागि थियो। एउटा स्वस्थ नेपाल, स्वस्थ नेपाल खुसी नेपाली। यसमा चाहिँ हामीले हजुरलाई प्रेसर के कारणले गर्दा हुन्छ, कसरी बस्ने, सुगर किन हुन्छ, लोटिहाल्यो भने के गर्ने, यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू पनि गर्नेछौँ, जानकारी दिनेछौँ। र स्वास्थ्य शिविर गरेर हामीले फ्रीमा औषधि दिएर एउटा हस्पिटलमा एउटा गाउँको वृद्ध वृद्धाहरूलाई हस्पिटलमा जान अलिकति गाह्रो हुन्छ र गइसकेपछि अलिकति झमेला हुने हुनाले हामीले हजुरकै ठाउँमा घर घरमा गाउँ गाउँमा आएर केही सुविधा दिन सक्छौँ कि भन्ने हिसाबले चाहिँ आज हामी यहाँ आएका हौँ। र यो सँगसँगै हामीले चाहिँ यो फोहोरबाट मोर कार्यक्रम गरेर अन्नपूर्णमा, पोखरामा त्यसलाई फोहोरमुक्त एरिया बनाएका छौँ धेरै ठाउँहरूलाई, अरू जिल्लामा पनि। र आफ्नो जिल्ला अर्घाखाँचीमा पनि हामीले यो प्लास्टिकहरू छ, बिस्कुट चाउचाउ खोलहरू, चुरोटको ठुटोहरू, योहरू चाहिँ नफाल्यौँ नजलाऊँ। प्लास्टिकबाट बाटोहरू बनिरहेको छ। बिस्कुट चाउचाउ खोलबाट चाहिँ अब त्यसबाट बाटो पनि बनाउन मिल्छ, एल्युमिनियम पनि भाँडाकुँडाहरू बनाउन मिल्छ, इभन चुरोटको ठुटोबाट चाहिँ चस्माको फ्रेम बनाउन मिल्छ। यसलाई सफा सुग्घर राख्यो भने घरमा बोरामा होइन प्लास्टिकहरू सफा सुग्घर गरेर राख्नु होला, नफाल्नु होला, नजलाउनु होला। अलिकति तिरेर किन्न गाह्रो हुँदैन। हरेक दिन नेपालमा 9 जना चाहिँ मान्छेको चाहिँ यो प्लास्टिकहरू जलाउनका कारणले गर्दाखेरि मृत्यु भइरहेको छ है त। जलाउनु पनि पाप हो होइन, जलाउनु हुँदैन, फाल्यो भने फोहोर हुन्छ, फाल्नु पनि हुँदैन होइन। कुनै कुरा कुहिहाल्छ होइन, नकुने कुराहरूमा चाहिँ यो प्लास्टिकहरू, बिस्कुट खोलहरू यिनीहरू चाहिँ नफाल्ने, जलाउनु पनि हुँदैन है। हजुरलाई जलाउनु पऱ्यो भने कागजहरू जलाउनु होला, तर यो बिस्कुट चाउचाउको खोलहरू, यो प्लास्टिकहरू चाहिँ जलाउनु हुँदैन। र प्लास्टिकहरू जमाएर राख्यो भने हामीले 20-30 रुपियाँ तिरेर किन्न गाह्रो छैन, त्यो चाहिँ बाटो बनाउनहरू, इँटा बनाउनहरूमा काम लाग्छ है त्यो कुराहरूलाई। कम्पेरिटिभली हेर्ने हो भने सहरतिर भन्दा गाउँतिर हाम्रो धेरै धनी मान्छेहरू हुनुहुन्छ है त। सहरतिर गयो भने एउटा पानी किन्न त कि पिसाब गर्न पनि पैसा तिर्नुपर्छ, गाउँमा गयो भने चिया नसोध्दै घर पनि हुँदैन क्या। हामी साँच्चीकै भन्नुपर्दा अर्घाखाँची जिल्ला जहाँबाट संस्कृत भाषाको सुरुवात भएको थियो पाटनबाट, जहाँ पतञ्जलीको जन्म भएको थियो, जहाँ सुपा देउराली हुनुहुन्थ्यो होइन, धेरै राम्रो यो ठाउँलाई पनि हामीले भिडियोहरू अडियो बनाएर चिनाएर स्वर्गको रुख र अर्घाखाँची भनेर यो ठाउँको नि हामीले यो कामहरू गरिरहेका छौँ है त होइन। अब आजको लागि हामीले चाहिँ हजुरहरूलाई बाल रोग होइन, स्त्री प्रस्तुति रोग, दन्त रोग र अर्को भनेको चाहिँ यो जनरल फिजिसियन चारवटा सेवाहरू दिनेछौँ। हामी डाक्टरको टिमहरू तैनात छौँ। हजुरहरू नाम लेखाइसक्नु भएको छ होइन, आफ्नो ठाउँहरूमा एकदम सौहार्दपूर्ण वातावरणले काम गर्नेछ भन्ने आशा पनि छ। र हजुरहरूले हामीलाई यो जानकारी एकछिनमा हामीले हजुरहरूलाई दिनेछौँ। के समस्या छ आनन्दले सोध्नु होला, हामी फेरि पनि आउने बाचा गर्दै आजको लागि भने यही दुई शब्द यही। हामी डाक्टरहरूमा बालरोगको लागि हजुर मसँग आउन सक्नुहुन्छ। मेडिसिनको डाक्टर निकोलस भुसाल, मेडिसिनको लागि डाक्टर कपिल गौतमसँग जान सक्नुहुन्छ। दन्तरोगको लागि डाक्टर अविरल ढकाल, डाक्टर कालम खान, डाक्टर प्रियङ्का अनि भाइहरूको टिमहरू छ। हजुर चाहिँ हाम्रो भर्खरै डाक्टर घनश्याम आउनु भएको छ, उहाँ मालरानीबाट हुनुहुन्छ। उहाँले होइन स्त्री प्रस्तुति हेर्नुहुनेछ आज होइन। अनि यसै गरेर हामीले यो चारवटा सेवाहरू हजुरहरूलाई दिनेछौँ। आफ्नो ठाउँमा आउनुहोला। धन्यवाद।
सबैलाई नमस्कार।
यसो मिलाइहाल्नु।
120, 180।
पहिलादेखि औषधि खानुभएको थियो?
औषधि कन्टिन्यू छ। मेरो त करिब करिब 110 बाई। बर्खामा आएको भेललाई बिचमा केही जराजरीहरूले ब्लक गर्यो भने मात्रै समस्या पार्ने हो, नत्र त्यसले समस्या पार्दैन। ब्लड प्रेसर पनि बिचमा कहीँ कतै अवरोध आयो भने मात्र गएर स्पिडमा चल्छ, नरोकियो रोकियो भने मात्रै
नरोकिए भयो, प्रेसर त्यही दिन फाट्छ भने
त्यो त फाट्छ भने कहाँनिर गएर फाट्छ, किडनीमा गएर फाट्छ कि दिमागमा गएर फाट्छ कि मुटुमा।
बाबु नि हिरो हुन्छ, बाबु हिरो हुन्छ क्या बाबु के भन्दा
आइसकेछ, आइसकेछ, आइसकेछ।
बाबुलाई हिरो बनाउन आँट्यो झन्। रोइदिने त्यसै रोइदिने, हिरो हुने कि नै, हिरो हुने कि नै, फिल्ममा खेल्ने कि नै, त्यसै
दुखेको भए सुई लगाइदिन्छौँ।
केही गर्दैन आएर बाबुलाई।
कति नम्बर गयो?
एकदमै दुख्छ जोड्ने।
चिच्चाएर बोलाउनु त।
इको, इसिजी, मुटु सुटु सब ठिक छ होइन। रगत सगत सबैमा केही समस्या छैन। अलिकति समस्या भने कोलेस्ट्रोलमा देखेको छ होइन, त्यो पनि ठिक हुन्छ। उत्तला नेपाली, उत्तला नेपाली।
को समस्या के हो?
के समस्या भयो?
तपाईँको समस्या के हो?
च्याची हुन्छ, छातीमा चेची हुन्छ, चेची हुन्छ को सास बढ्छ।
हजुर, छाती च्यापिन्छ? ए, छाती दुख्छ? चाहिँ?
खै म ज्येष्ठ नागरिक हो, ढाड दुख्छ।
हजुर, अनि ढाड दुख्छ? अनि तपाईँको?
यो पनि ज्येष्ठ नागरिक हो।
उहाँ पनि ज्येष्ठ नागरिक।
ए बा, त्यो नाम लेख।
समस्या
मेरो समस्या यही हो।
छालाको।
नाम लेखाउनु त आऊ।
हजुर। आमाको समस्या के होला? हजुर? छाती दुख्ने, पेट दुख्ने, गोडा दुख्ने, जोड्नेहरू दुख्ने।
ठिक छ, छाती ठिक छ, घाँटीमा समस्या हो, दबाई खानु ठिक छ।
यहाँ ज्येष्ठ अपाङ्गहरूलाई प्राथमिकता दिनु होला है, अलिक एकदमै वृद्ध र अपाङ्गलाई।
लाग्दैन। र अब भोलिको लागि चाहिँ हाम्रो दुईजना डाक्टर काठमाडौँबाट हिँडिसक्नु भएको छ, दुईजना बाहिरबाट हिँड्दै हुनुहुन्छ अहिले होइन। अब भोलि हामी अलिकति डाक्टर थप पनि हुन्छौँ र एक दुईजना यहाँबाट नहुन पनि नभएन पनि सक्नुहुन्छ। फिजियोथेरापी अरूले एकदम सबैलाई धन्यवाद दिँदै होइन। र यति मिल्छ भने वडा अध्यक्ष सर होइन, हामीले चाहिँ जुन अरू पनि कार्यक्रमहरू है त्यहाँ जस्तो फोहोरबाट मोर गरेर हामीले चाहिँ यो वडालाई फोहोरमुक्त बनाउन पनि सक्छौँ होइन। एकचोटि सल्लाह गरेर हामीले त्यो प्रोग्रामलाई नै अगाडि बढाउन सकिन्छ। हाम्रो चाहना चाहिँ नेपाललाई जिरो वेस्ट बनाऊँ भन्ने छ र सुरुवात अर्घाखाँचीबाट गरौँ भन्ने छ। एबिसीलाई कम्प्लिट गरेर हामीले पोखरामा पनि गरेछौँ र एउटा जिल्ला कभर गरौँ भन्ने सोच छ। तर अलिकति यो वडामा चाहिँ हामीले सक्सेसफुल गर्न पायौँ भने चाहिँ बेटर हुन्थ्यो। र अलिकति पर्यटन प्रवर्धनमा पनि हामीले केही कुराहरू जस्तो भिडियोग्राफी हामीसँग टिम त छ होइन, र सँगसँगै जुन पाडेनीको होइन को हुनुहुन्छ है त आज हामी सन्ध्या गर्छौँ होइन, यो पतञ्जलीको बारेमा, पाडेनीको बारेमा, सुपा देउरालीको बारेमा अलिकति हामीले भिडियो अडियोहरू बनाएर हामीले चाहिँ आफ्नो आफै चिनाउ भनेर चाहिँ एउटा मुभमेन्ट जस्तो गरिरहेछौँ कि होइन। स्वस्थ नेपाल खुसी नेपाली अन्तर्गत योजना छ र यसलाई पनि हामीले एउटा टिम बनाएर होइन यही ठाउँमा पनि छन् र उता भएका कुराले कम्युनिटीको सेन्टर हुन्छ, यहाँ त धेरै नलेज छ, त्यो अनुसार कुरा भयो भने पछाडि चाहिँ झन् राम्रो हुन्थ्यो भन्ने चाहना हो। ओभरअलमा भन्नुपर्दा पूर्ण सर होइन, अनि त्यसरी हाम्रो तेजेन्द्रजी, हाम्रो वडा अध्यक्ष सर, हामी यहाँको मेयरहरूदेखि लिएर इभन जिल्ला अस्पताल डक्टरको टिम होइन, सबैलाई होइन स्वयंसेविकाहरू एकदमै हामी थ्याङ्कफुल पनि छौँ र फेरि पनि आउनेछौँ। फेरि योभन्दा पनि धेरै प्रिपेयर भएर योभन्दा पनि धेरै राम्रो गर्न सकौँ भन्ने चाहना छ। धन्यवाद।
स्वास्थ्य चौकी उता हुनुहुन्छ नि, नजिकै हो।
ल ठिक छ, यसो गरौँ न।
यहाँ त पैसा राख्नु।
नमस्ते। त्यही नमस्ते गरेको।
अझै आउँछ नि।
धरमबारीमा के?
भन्नुहुन्छ के समस्या बताइदिनु कोही?
तपाईँलाई के उपचार गर्नु आउनुभयो?
म त यहाँ यही उपचार गर्न आएकी घाँटीको।
घाँटी फुलेको रहेछ है? हजुर?
साँ साँ गर्छ,
ए।
साँ साँ गर्छ, त्यही भएर। दुख्न त दुख्दिनँ, साँ साँ गर्छ कि।
त्यही पनि। ए, के समस्या हो?
पेट दुख्ने, टाउको दुख्ने, पेटै दुख्छ।
पेटै मात्र दुख्ने? ए।
टाउको पेट दुख्छ।
ए, टाउको पेट है। तपाईँको समस्या चाहिँ?
यहीबाट छुट्टिन्छ, यही भिडियोबाट छुट्टिने हो।
हजुर? होइन, तपाईँको रोग के हो, कसो हो, के को लागि आउनुभयो?
ढाड दुख्ने, कन्ना दुख्ने, अब हात गोडा खाने, शरीर दुख्ने,
ज्वरो आउने, टाइफाइड हुने,
ए।
डेङ्गु हुने,
घुम आउने, भाइरसहरू।
भाइरल टाइपको?
है?
भाइरल?
भाइरस ज्वरो के?
भाइरस ज्वरो?
भाइरस ज्वरो, टाइफाइड।
स्टाफको भूमिका निर्वाह गर्न सक्यौँ भने मलाई लाग्छ यो अर्घाखाँची जिल्लालाई हामी समृद्ध जिल्ला, देशकै एउटा नमुना जिल्ला बनाएर लिएर जान सक्छौँ। यो दृढ अठोटका साथ अहिले दिनहरूमा, आगामी वर्षहरूमा पनि अझै उत्साहका साथ उहाँहरूले यो अर्घाखाँची जिल्लाका सम्पूर्ण जनताहरूको सेवामा समर्पित भावनाका साथ जुन अगाडि बढ्न खोजिरहनु भएको छ, अपरेसन यही अर्घाखाँची जिल्ला हस्पिटलमा अपरेसन गर्न सकिने खालको टिम ल्याएर यहाँका धेरै रोगीहरूको रोग निदान गर्ने कार्यमा यहाँहरूले सहयोग पुर्याउनुहुने छ भन्ने कुरामा मैले विश्वास लिँदै तपाईँहरूले लामो समय बिहानदेखि कुरिरहनु भएको छ र सबै आतुर हुनुहुन्छ डाक्टर साहबहरूलाई आफ्नो रोगको बारेमा कति बेला आफ्ना गुनासाहरू कुराहरू राख्ने भनेर तपाईँहरू आतुर हुनुहुन्छ। त्यस मानेमा पनि हामी कुनै पनि यो मञ्चमा बसेका कोही साथीहरू बोल्न खोज्नु भएन, सबैको प्रतिनिधित्व गर्दै म उहाँहरूको समेत प्रतिनिधित्व गर्दै यहाँ तपाईँहरूलाई फेरि पनि स्वास्थ्य लाभको कामना सहित तपाईँहरू उच्च मनोबल बनाउनुहोस् र तपाईँहरूको सेवामा हामी सदैव समर्पित छौँ। तपाईँहरूलाई यही घरमै डाक्टर ल्याएर हुन्छ कि जिल्लामा ल्याएर हुन्छ कि बाहिर लगेर हुन्छ कि तपाईँहरूको उपचारमा थोरै भए पनि मलमपट्टि लगाउने गरी हामी अगाडि बढ्न खोजिराखेका छौँ।
आएको औषधि हो, त्यही भएर त्यसको चाहिँ दुरुपयोग पनि नहोस् र उच्चतम सदुपयोग होस्।
सकेसम्म हामी धेरैभन्दा धेरै यहाँहरूलाई चाहिँ औषधि दिने कोसिस गर्छु। यहाँ म धेरै टाढाको होइन, यो लडीबुडी गर्दै हुर्किएको ठाउँ हो। त्यो भएको कारणले गर्दा पनि म आफै यहाँ उपस्थित छु। तपाईँहरू नआत्तिकन बेलुका 7 बजोस्, 8 बजोस्, 9 बजोस्, जति हुन्छ हामी चाहिँ सकेसम्म सबै बिरामीहरूको चाहिँ परीक्षण गरेर तपाईँहरूलाई घर पठाउनेछौँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
सबैजना लाइनमा बसेर पहिला प्रेसर चेक गरेर दन्तरोगको लागि हात जोर्नी तथा फिजियोथेरापीको लागि यहाँ जानु होला अनि बालरोगको लागि यता जानु होला। हामी चाउडा चारतिर लगेको मित्र अर्घाखाँची भनेर आएका हौ। बिस्तारै पालो पालो गरेर बसिदिनु होला। दाँत तथा यहाँ
मनिष थापा, सोनु परियार, फुलमाया गर्नु होला।
हाम्रो डक्टरहरूको हजुरको अझै चलाउनुपर्छ, हामीलाई पनि बोल्या बोली हो दिनभरि होइन।
आधी समय समस्या।
यो औषधि बेस्ट होला खाने यो डोज खानु 4 दिन।
यस्तै सिधा बस्नुहोस् है, यतापट्टि हेर्नुहोस्, यता सिधा बस्नुहोस्,
कति राम्रो
यता झर्काउनुहोस् है, यता यता यस्तै यस्तै हेर्दै सिधा झर्काउने, सिधा घाँटी सिधा, म सिकाउँछु यस्तै
पहिला चाहिँ बिरामी आएको ठाउँमा रमाइलो लाग्छ।
एक साइड, अर्को साइड,
सपोर्टिभ हुन्छ, एकाअर्कासँग सपोर्ट हुन्छ क्या।
यो चाहिँ ग्यास्ट्रिक हो, यो के अरे यो अरू खाँदैन, यो चाहिँ खानुपर्छ। अनि जुकाको खाने चाहिँ भने गेडागुडी पनि खानुपर्छ, गेडागुडी खानु भन्नु पऱ्यो।
उनीहरूले काट्यो हो यति काटेको दबेर कति कुन बस्ने
निकाल्नु।
होइन, हँसियाले काटेको होइन, घाँसको धर्साले काटेपछि पर्दैन हो।
टिटानस लाउने भनेको माटो आयो भने लाउने हो क्या।
माटो आएको थियो, आएको थिएन।
ठिक छ, निकालेर
निक्लिन्छ बाहिर।
तल
तपाईँले नि निकाल्नु।
एनएस भइसक्यो, यहाँ चाहिँ एनएस।
एनएस त्यो त्यहाँ छ, 10-20मा छ एनएस चाहिँ। यहाँ राख्नु त, यहाँ हो, त्यहाँ कुन नबसेर उयो कागजले छोपेर कपडाले बाँधेर हो। अहिले भर्खर काटेको घाँसको धर्साले कति व्यवस्था।
के मनपर्छ? के मनपर्छ भन्नु न। चक्लेट मनपर्छ? के मनपर्छ? के खान्छ? आइसक्रिम खान्छौ? के खान्छौ? चक्लेट खाँदैनौ? चक्लेट नखाने? चक्लेट म दिन्छु नि, चेक गराइसकेपछि।
हेरिदिनु
दाँतै हुँदैन है, दाँतै हुँदैन। सुन, चक्लेट खाने? चक्लेट मात्र, चक्लेट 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 खान्छु कि खाँदैन? हेरौँ हेरौँ, चक्लेट खान्छु कि खाँदैन?
घाँसले काटेको।
घाँसले घाँस काट्दाखेरि हँसियाले काटेको।
घाँसको धर्साले काटेको।
हेर्ने मात्र, अरू के गर्ने? हेर, मैले मेरो हातमा केही छ?
डल्लो।
कुन बढी आएको?
मजाले आएको ल, ल। निकाल्नुपर्छ यसको है।
अनि किन त्यो चेक नगराइहाल्नु?
कहाँ चेक गराउनु त नि, घरबाट आएको।
सिधै घर आउनु भएको भर्खर?
यही हो कि घर।
ए आजै काटेको यो?
अहिले भर्खर हो।
ए
चेक गराउँछन् ल।
हामीले त
आज माथि आएको।
हजुर।
हेल्थ पोस्टमा।
हजुर।
है दारा बाँकी छ त्यो निकालेर
पोलिरहेछ होइन, त्यो त पोल्छ नै, पोल्छ नै, पोल्छ नै।
निकाल्नु, क्लिनिकमा लग्नु, निकाल्नु है।
खै बाई बाई
गरेँ मैले, केही गरेँ मैले, केही गरेको छु?
बाई बाई गरेर खोइ।
बाई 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 गर त, मैले केही गरेको छु? केही गरेको?
बाई बाई के हो?
बाई बाई गर, बाई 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 बाई।
चारजना मात्र हुन्छन् कि, चारजना मात्र हुन्छन्।
कहाँ नहुनु, यहीँ मान्छे देख्नुहुन्छ।
त्यहाँ भिडभित्रै छन्।
भिडले गर्दा मान्छे देख्नुहुन्छ।
तिमीलाई चाहिँ के भएको? पेट दुख्ने? कहाँ के खाएको थियो त्यस्तो? यत्तिकै दुखेको?
पानी कति खान्छ?
पानी कम खान्छ। हजुर, पानी कम खान्छ।
पानी दिनको 2 देखि 3 लिटर 3 लिटर पानी है।
है, तिमीले पानी 3 लिटर पानी।
तिम्रो नि प्रब्लम हो? तिमीलाई चाहिँ के भयो? तिम्रो पनि पेट दुख्यो भने सबैले एउटै एउटै चिज खा जस्तो छ कि केही पनि नखा जस्तो छ? तिम्रो दाँत के भएको? किराले किन खाएको त? तिमीले पनि किरालाई खाइदिनु पर्थ्यो नि त। किराले त्यत्रो दाँत खान्जेल किरालाई चम चम चबाइदिनु पर्दैन? के खाएको? चक्लेट सक्लेट खाथ्यो? चक्लेट खाथ्यो बेसी? चक्लेट बेसी भएपछि त्यो दाँतमा किरा लाग्यो हो? अनि थाहा रहेछ त, किन खाएको त बेसी? ए आएको छैन राम्रो। ए कालो मान्छेको कालो आएको छ।
घोडैको समस्या।
घोडाको?
हजुर।
घोडा दुख्ने?
हजुर।
ए
हात गोडा यो खाना खाएपछि बेलुकी सुत्दाखेरि करकर्ती खाने के हो?
हजुर ए
अन्न खाइन्छ नि, त्यहाँबाट सुत्न पर्यो। छटक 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 दिने तिग्रा गर्ने घोडाको त बाह्रै मास समस्या
दुख्छ। ए म फेरि सोध्न चाहन्छु, हामीले जुन कार्यक्रम गरिरहेको थियौँ यसमा चाहिँ हामीले वृद्ध वृद्धा देख्यौँ, बालक देख्यौँ, महिलाहरू देख्यौँ होइन, अनि केटाकेटीहरू देख्यौँ, तर युवा चाहिँ हामीले देखेनौँ। यसको कारण के होला?
यसो कारण त यसो हो सर,
प्रायः जसो युवक यहाँ छैनन्,
हजुर
अब यसमा धेरै जसो बाहिर छ, कोही पढाइमा छ,
विदेशतिर गएका छन्, कहीँ पलायन भएका छन्। अनि त्यसपछि उसको तपाईँको सञ्चार माध्यम पनि भएन। हिजो गर्ने भनेको त्यसमा पुरा जानकारी पनि पाएको छैनन्।
हजुर।
जानकारी भए आउँथ्यो युवक पनि।
गाउँमा युवा छन् कि छैनन् त?
धेरै छैनन्, कम छन्, कम छन्।
कम छन्।
यो छ तर कसो छ भने यहाँ छैन, कोही पढाइमा बाहिर गएर पढ्ने छ, कोही विदेश जाने छ, इन्डिया विदेश घुमेको छ, जब यहाँ
कोही विदेश गएको छ,
विदेश विदेश गएका छन् भनेपछि धेरै।
छैन, घर नभएको त यसमा त आउनु त कुरै भएन।
अब 10% होला, 10% होला,
त्यही हो, त्यही हो।
हामीले अहिलेसम्म तिनवटा गाउँ गयौँ होइन, तिनवटा गाउँमै हामीले धेरै त्यस्तै पायौँ क्या।
10% होला युवक नहुने।
तिनवटा गाउँ कहाँ कहाँ घुम्नुभयो सर?
हामीले उहाँ मालारानी गयौँ, अनि हिजो घामपानी हो कि धारपानी हो, धरमपानी
हजुर, धर्मपानी,
धारापानी जानु, धरमपानी हो कि हिजो 10 नम्बरमा 6 नम्बरमा
गयौँ। हजुर। अनि त्यसै आज यहाँ आयो होइन, अनि त्यही अब बिरामी युवा नभएर हो कि जस्तो लाग्यो होइन, तर पछि फेरि तिनवटा ठाउँमा उस्तै उस्तै पारा देखेपछि त अब युवै नभए हो कि यो यहाँको
छैन,
छन् 10% जति छन्।
देखेर त। हजुर
छन्, कम छन्,
त्यसको सञ्चार माध्यम पनि कम भयो।
हजुर हजुर
आज यहाँनिर हुने पनि थिए, तिनीहरू भएनन्, तिनीहरू थाहा पनि नपाएको मान्छे आउँदैन।
हजुर।
दोस्रा धेरै पनि छैन, 10% जति छ। युवक धेरै कोही
छैन, खासै युवा छैन।
तिनीहरूलाई
जागिर खान विदेशै जानु पर्यो,
त्यही
पनि टिकाउन गाह्रो छ, तिनीहरूलाई पनि टिकाउन गाह्रो छ।
ठिकै गाह्रो छ,
होइन, यसो नेपालमा बसी जागिर छैन, जहाँ पठाउनु पऱ्यो बाहिर, त्यसो भए समस्या हो।
जानै पर्यो,
यहाँ जागिरहरू पायो भने चाहिँ बस्थ्यो त।
बस्छन् नि, हुनु पऱ्यो नि, माध्यम हुनु पऱ्यो, किन खाडिया दुख्नु पऱ्यो।
जागिर पाए त बसिहाल्छ नि, किन दुःख गर्दैन, विदेश खाडी किन जानु पऱ्यो भने।
यहाँ त नभएर त बस्ने दुःख पाएर हिँडिरहेको छ। यहाँ जागिर मिल्थ्यो भने सानोतिनो मिल्थ्यो भने त किन जान्छ र इन्डिया खालि यहाँ मान्छे जान्न त।
कसैले परिवार छोडेर जाने त रहर त छैन नि,
अन्त यो सुख छोडेर दुःख गर्नु को गएर
हो नि।
आफ्नैमा गर्न ठिक छैन।
अब यसमा को जिम्मेवार जस्तो लाग्छ भन्नाले हामी आफै नै हो कि अब त्यो अवसर नपाएको भने जस्तो के हो त्यो?
बनाइदिनु पर्यो क्या माध्यम।
हजुर।
हाम्रो यहाँ रोजगारको माध्यम नै छैन। फ्याक्ट्रीहरू लगाइदिने, कुनै चिज लगाएर उ गरेर त कमसेकम 100जनाले यहाँ रोजगार पायो भने त 100जना युवक त पाउँछ नि, जान पाउँदैन नि, यहीँ गर्छ नि, होइन?
अब हामी त काठमाडौँदेखि आएको होइन, अब हामी त काठमाडौँ देखेर देश नै उस्तै उस्तै हो कि जस्तो लाग्छ, तर यहाँ आएपछि माहौल देखेपछि होइन रहेछ, देशको त अर्कै पो रहेछ भने जस्तो हुन्छ।
त्यस्तै धेरै छ,
अब हामीले काठमाडौँमा बसेर कुरा गरे जस्तो हुँदैन, यहाँको माहौल आएर बुझेर हेरेर थाहा पाएर अनि बोल्न जरुरी हुँदो रहेछ नि त।
हुँदैन बिल्कुल।
तपाईँहरूको घरै काठमाडौँ कस्तो?
हजुर, त्यही, धन्यवाद है तपाईँलाई धेरै।
हाम्रो पार्टी, मैले फेरि तिमीलाई के भने हाम्रो पार्टी चाहिँ मिल्दैन, मन मिल्छ भनेर चाटिदिइहाल्छु। हाम्रो मान्छे हो भन्दै थियो उसले।
उनीहरू पुरै अब यस्तो दिने क्या, तपाईँहरू कहाँबाट परिचालन भएको यहाँ हो?
दिने चाहिँ के हो भन्दाखेरि
सबैले आफ्नो माला निकाल्नु।
2.5 mg, 2.5 mg alternate डेमा दिन सक्छु।
Manish ए ल यसले नि लिइरहेछ भिडियो।
अब 7 mg 7.5 mg।
के हो त, धनी गरिब एउटै बनाउने होइन त, जात भातको कुरा त्यो पनि।
सेल्फी हो।
ठिकै रहेछ।
मोबाइल।
र सेवा प्रदान गरिरहेको जानकारी मैले आदरणीय गुरुबाट पाएको छु। डाक्टर जयबहादुर टन्डन सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो टिम, प्राविधिक टिम, डाक्टर साहबहरू सबैलाई मेरो नमस्कार छ। र मैले धेरै समय लिँदैन, एकदम छोटो समय भन्छु, किनभने आज हाम्रो काम मुख्य गरेर बिरामीलाई जति सक्दो टाइम हामीले उसलाई दिनुपर्ने छ। हामी धेरै क्याम्पहरू सञ्चालन गऱ्यौँ। यो अर्घाखाँची दिगो विकास केन्द्रले धेरै यो रोटरी इन्टरनेसनल महाराष्ट्र यो त्यसको अध्यक्ष पनि मै हो र यो दिगो विकास केन्द्रको दिगो विकास केन्द्रको र अहिले यहाँ आएको छौँ र साथसाथै धेरै इनर्जेटिक डाक्टरहरू धेरै हामीलाई एनर्जी दिने डाक्टरहरू धेरै मेडिकल सञ्चालन गर्नुभएको छ। अझै
त्यो आन्टी
आउनुभएको छ र उहाँहरूको टिम सम्पूर्णलाई म एकदम दिगो विकास केन्द्र सिटीबाट म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरू अहिले यहाँ आइपुग्नु भयो। हाम्रो आँखा टोली आइसक्यो, आँखाको टोली अलिकति ढिलो हुँदैछ, उहाँहरू पनि आउँदै हुनुहुन्छ आँखाको टोली पनि। र यसबाहेक अब हामीलाई यो अहिले हामीले चाहिँ धेरै मेडिकल क्याम्पहरू चलाउँदाखेरि यो डेन्टल सम्बन्धी सहयोगहरू उहाँहरूको प्राविधिक सहयोग उहाँहरूले दिइराख्नु भएको छ। यो आले डेन्टल हस्पिटल बुटोललाई पनि म धन्यवाद दिन चाहन्छु। र ब्यानरहरू तयार गरेको हौँ। सिद्धमामी भन्नुभयो, अब सिद्धमामी कस्तो होला, टिमले कस्तो होला, म यहाँ आएको पनि थिइनँ र यो दुर्गम।
यस्तो
अहिले चाहिँ ढाड दुखिरहेछ?
ढाड एक मास दुखिरहन्छ नि ढाड।
ओके हो। ए भनेपछि तपाईँ के गर्नु, कहिलेदेखि यस्तो भयो? पहिल्यैदेखि हो कि 2 वर्ष भइसक्यो?
भयो 2-3 वर्ष जति भयो। खर्च होला यिनी नखाने चिज यिनी के कलेजो नसाहरूलाई
दबाई के गर्नु भएको छ? हजुर, के के खानुहुन्छ हजुर? खानालाई चाहिँ के दबाई के खाइरहनु भएको छ अहिलेसम्म? औषधि हजुरलाई थाहा छैन है?
दबाई यिनी ढाड दुखेका भने तिनी गोली ल्याइन्छ त रात।
गोली दिन्छन्। ए अहिले नै खाइरहनु भएको छ?
अहिले हिजो आज खाइसकेको
थाहा छैन। ए अनि यो दुखिरहेको चाहिँ 3 वर्षदेखि हजुरलाई?
यिनी अगाडि भन्दा पछि
ए करकरी खाने, यसरी कर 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 खाने, अनि झुम हो त्यही करकरी खाने भन्छ।
सके त्यो घाउ
अनि खुट्टा झुम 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 गर्छ।
पाले यसरी झमझमाउने, कहिले यो निदाउने कहिले यो निदाउने।
ए हो, त्यही नै हो, झमझमी ढाड हो है हजुरलाई।
ले त
खुन आइरहन्छ त, दाँत दुख्छ।
दाँत दुख्छ? दाँतको फेरि उतापट्टि हो, दाँत पनि चेक गराउनु हो?
होइन, नखान खुन आइरहन्छ, उता ल्याउनु होला भन्नु।
ए नाकको प्रब्लम हो?
भिडियो त्यसमा दाँत ए कमजोरी होला नि त त्यसमा पावर।
हेलो, रेशम सर नमस्ते। म डाक्टर निकोलस भुसाल बोलेको। टोपबहादुर दाइले फोन गर्नु भन्नुभएको थियो।
के सर यो? दुध दुध हो यो?
भित्रको मान्छे बोकेर हिँडेको।
टेन्सन यार।
दिमाग खराब हुन्छ नि। यो नट खोल्दै खोल्नु
हामी यहाँ कहाँ आइपुग्यौँ भन्दाखेरि पिपल नेता।
पिपल नेता हामी सोलमारीको अलिकति अल्छी माथितिर छौँ। अनि हामी आज भूमिका स्थानमा छौँ।
आज हाम्रो अन्तिम
आज हाम्रो अन्तिम दिन हो,
लास्ट डे।
हाम्रो अन्तिम दिन होइन, आज प्रोग्रामको निःशुल्क स्वास्थ्य शिविरको अन्तिम दिन।
हुन्छ हुन्छ ल।
ब्याग हानेर पुऱ्याइदिनु भयो चौकी।
ले यहाँका कुना काप्चाका बस्तीहरू सबैका आम जनताहरूलाई धेरै राहत हुने छ भन्ने मनसायका साथ, त्यस उद्देश्यका साथ यो टिमले शिविरको आयोजना गरेको छ। यसको लागि हाम्रो यस ढाकाबाङ स्वास्थ्य चौकीको तर्फबाट धन्यवाद व्यक्त गर्दै म आजको कार्यक्रमलाई छोटो समयमा औपचारिक रूप दिन गइराखेको छु। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि अध्यक्षको आवश्यकता पर्ने हुँदा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यसै ढाकाबाङ स्वास्थ्य चौकीका व्यवस्थापन समितिका अध्यक्ष तथा यसै वडा नम्बर 1 का अध्यक्ष श्री भोजराज खनालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ढाकाबाङ प्रहरी चौकी प्रमुख गणेश गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहेब रूपक चन्दज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा।
धेरै दुख्यो भने सुई लगाइदिउँला, यदि दुखेन भने
जुत्ता झर्नु भएन, चप्पल कम लाउनु होइन, के हुन्छ भन्दा अलिकति ठुलो भएको, पहिला ठुलो भएको। अनि कुरा केमा ध्यान दिनु भन्दा त्यो चाहिँ चेक गर्नु। अनि यो हिँड्दाखेरि के यो धेरै उकालो ओह्रालो भन्दा त्यो ढुङ्गा
कस्तो इभेन्ट कस्तो भयो?
आजको चाहिँ दामी भयो, जो खुसी लाग्यो।
आज 500 भन्दा बेसी आएको छन् मान्छे, भ्याइ नभ्याइ थियो है।
आज 550 भन्दा धेरैलाई एक दिनमा हेरियो।
ढोकै फुटाइदिएको छ नि, त्यो ढोका नि देखाउँछु म। यो चाहिँ हाम्रो आजको भिडले फुटाएको ढोका, सबैले ठेलमठेल गरेर भ्याइ नभ्याइ गर्दाखेरि फुट्न पुगेको थियो। र हाम्रो कार्यक्रमको अन्त्य आज नै भएको छ। यो कार्यक्रममा हामीले 1500 भन्दा बेसी बिरामीहरूलाई सेवा दिन सकेका छौँ र यहाँ हामी सबैले चाहिँ अब आउने नयाँ पुस्ताहरू, नयाँ युवा डाक्टर इन्जिनियरहरूलाई केही होप दिउँ, केही हिम्मत दिउँ, आफ्नै गाउँठाउँमा गरेर आफ्नै गाउँठाउँको कथाहरूलाई उठाएर, आफ्नै गाउँठाउँको व्यथाहरूलाई उठाएर के गर्न सकौँ भनेर गरेका थियौँ। र यसमा हामीले साथ दिनुहुने सबै हाम्रा सरहरूलाई धन्यवाद दिन चाहन्छु। हजुर
कार्यालय सहयोगीले अति राम्रो गरिदिनुहोस् भन्नु न काम।
हजुर, तपाईँले भनिदिनु कस्तो भयो आएको तपाईँलाई?
हजुर, मेरो यो आजको कार्यक्रम अत्यन्तै रूपमा राम्रो भएको छ। जनताले सेवा र सुविधा पाएकै छ, पाए। अनि गएर अहिलेसम्मको हामीले करिब चाहिँ यसभन्दा अगाडि पनि एउटा शिविर राखेको थियो नगरपालिकाले। अहिले चाहिँ यो चाहिँ हाम्रो डाक्टर मुक्ति श्रेष्ठको एउटा नेतृत्वमा जुन खालको एउटा कार्यक्रम राख्नुभयो, एउटा औषधि निःशुल्क वितरण गर्नुभएको छ।
हजुर,
यसले जनतालाई धेरै राम्रो र प्रभावकारी भूमिका खेलेको छ भन्ने कुरा,
अलि छोटो है, यो मेमोरी सकिन लाग्छ मेरो मोबाइल।
प्रभावकारी भूमिका खेलेको कुरालाई हामी अवगत गराउन चाहन्छौँ। र फेरिका दिनहरूमा यही ढाकन स्वास्थ्य चौकीमा पनि यस्ता कार्यक्रममा ल्याइदिनु होला भन्ने कुरा म ढाकन कार्यालय सहयोगीको तर्फबाट म एउटा अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
र भोलिको यसले धेरै राम्रो भोलिको एउटा दिनहरूलाई पनि एउटा टेवा दिनेछ भन्ने कुरा हाम्रो ढाकन स्वास्थ्य चौकीको परिवारबाट चाहिँ एउटा अनुरोध गर्दै म लाई यस कार्यक्रमको लागि धन्यवाद दिँदै म अगाडि बढ्दछु।
हजुर हजुर, हस् हस् हस्, तपाईँको लागि पनि धन्यवाद। तपाईँले हामीलाई समय दिनुभयो, साथ दिनुभयो, माया पनि दिनुभयो। हस्, धन्यवाद सर। सो यति नै हाम्रो कार्यक्रम। Let's hope हामीले केही गऱ्यौँ होला, केही देखायौँ होला, केही बुझायौँ होला। त्यो समयले बुझाओस्, बताओस्। हाम्रो दाँत झार्ने टोलीहरू यिनीहरू नै हुन्। र हाम्रो कार्यक्रम मेमोरी सक्यो है मेरो। ल अहिले फिनिस। फोटो खिचाएन, फोटो खिचा।